भएकाहरू साथै यहाँ मण्डलीमा उपस्थित हुनुभएका सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईँहरूसँग वरदानभित्र लुकेका इश्वरीय विशेषताहरू भन्ने विषयमा परमेश्वरको वचनबाट बाँड्न गइराखेको छु। वरदानभित्र लुकेका इश्वरीय विशेषताहरू हामीहरूले वरदानको विषयमा हेर्दै आएका छौँ अनि त्यो वरदानभित्र लुकेका इश्वरीय विशेषताहरूको विषयमा आज हेर्नेछौँ। विशेषताहरू भनेको गुणहरू, अनि कस्ता गुणहरू भन्दाखेरि त्यस्ता गुणहरू जो चाहिँ कुनै पनि सृष्टिमा नभएका, कुनै पनि सृष्टिका थोकमा नपाइने एउटा असाधारण गुणहरू, विलक्षण खालका गुणहरू जुन चाहिँ केवल परमेश्वरमा मात्र निहित छन्, त्यस्ता गुणहरूको विषयमा आज हामी वरदानहरूको सम्बन्धबाट हेर्दै गर्दा ती गुणहरूको चर्चा गर्नेछौँ। परमेश्वरले कतिवटा गुणहरू परमेश्वरमा छन् जो मानिसमा पनि उहाँले माग गर्नुभएको छ, जस्तै दया, प्रेम, क्षमा, पवित्रता, यी परमेश्वरमा भएका गुणहरू हुन्, विशेषताहरू हुन्। भने यी कुराहरू परमेश्वरले मानिसहरूबाट पनि आशा राख्नुभएको छ, अपेक्षा गर्नुभएको छ। तपाईँ र मलाई पनि दयालु हुनलाई, प्रेमिलो हुनलाई, क्षमा दिनलाई, पवित्र हुनलाई परमेश्वरले भन्नुभएको छ। अनि यो चाहिँ परमेश्वरमा पनि छन् यी गुणहरू र तपाईँ र मबाट पनि परमेश्वरले माग गर्नुभएको छ। तर कतिवटा यस्ता गुणहरू छन् जो चाहिँ परमेश्वरमा मात्र छन्, कुनै अरू सृष्टिमा छैनन्। अनि ती गुणहरू चाहिँ हुन् सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, अपरिवर्तनशील, अनन्त। यी गुणहरू चाहिँ परमेश्वरमा मात्र निहित भएका गुणहरू हुन्। अनि यी गुणहरूमध्ये तीनवटा गुण चाहिँ हामी पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 10 पदमा लेखिएका 9 किसिमका वरदानहरूभित्र पनि प्राप्त गर्न सक्छौँ। अनि आज हामी त्यही कुराहरूलाई हेर्न गइराखेका छौँ। बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12 8 देखि 10, हामी 11सम्म नै पढ्न सक्छौँ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माअनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदान दिनुहुन्छ। यस वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि यहाँ बताएका यी 9 किसिमहरूमा परमेश्वरमा भएका विशेष गुणहरू, विशेषतालाई जनाउने पहिलो गुण चाहिँ हो सर्वज्ञानी वरदान। सर्वज्ञानी वरदानको विषयमा हामी पहिला हेर्नेछौँ। तपाईँले त्यहाँ देख्नुभयो तीनवटा वरदानहरू 8 पदमा र 10 पदमा हेर्नुभयो भने बुद्धिको, ज्ञानको र आत्मा छुट्याउने यी तीनवटा वरदानहरू चाहिँ सर्वज्ञानी वरदान। यो कुराले परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई दर्शाउँछ। सर्वज्ञानी भनेको सबै कुरा थाहा भएको, कुनै पनि कुरा लुकाउन नसक्ने, विगत, वर्तमान र भविष्य सबै कुरा थाहा भएको त्यो गुणलाई सर्वज्ञानी भनिन्छ। अनि यो गुण चाहिँ परमेश्वरमा छ। अनि परमेश्वरको लागि चाहिँ विगत पनि छैन, भविष्य पनि छैन, उहाँको लागि सबै कुरो नै वर्तमान नै हो। उहाँले अहिले जसरी हामीले यो दिनलाई आज थाहा पाइरहेका छौँ त्यसरी नै उहाँले देख्नुहुन्छ, जान्नुहुन्छ। अनि यो कुरा चाहिँ परमेश्वरले आत्माका वरदानहरू दिएर पनि मण्डलीमा प्रदर्शन गर्नुभएको छ। त्यसै कारण यो तीनवटा वरदानलाई चाहिँ प्रकाशका वरदानहरू पनि भनिन्छ। प्रकाश भनेको रेभलेसन, त्यहाँ त्यो भित्र लुकेका कुराहरूलाई बाहिर प्रकट गरिदिने अथवा यिनीहरूलाई जान्ने वरदान पनि भनिन्छ। थाहा पाउने, थाहा नभएको कुरालाई थाहा दिने कामहरू यी वरदानहरूले गर्दछन्। अनि परमेश्वरले यी वरदानहरू दिएर मण्डलीलाई उहाँले यो कुरो पनि बुझाइराख्नुभएको चाहिँ उहाँ सर्वज्ञानी हुनुहुन्छ। ज्ञान र बुद्धिको वरदानको विषयमा योभन्दा अघिल्लोचोटि हामीले हेरिसकेका छौँ। बुद्धिले कुनै समस्यालाई अप्ठ्यारो परेको समयमा कसरी निकासा पाउने भन्ने कुराको उपायहरू दिन्छ, बाटोहरू दिन्छ भने ज्ञानले चाहिँ त्यहाँ के भइराखेको छ भन्ने कुरालाई थाहा दिने कामहरू गर्दछ। अथवा ज्ञानले थाहा दिन्छ भने बुद्धिले समाधानतर्फ लाने कामहरू गर्दछ। अनि यो ज्ञान र बुद्धिको वरदानको विषयमा हामीले योभन्दा अगाडि धेरै चर्चा गरेका छौँ। अनि यी चाहिँ सर्वज्ञानी वरदानभित्र पर्दछन् भने तेस्रो, यो सर्वज्ञानी वरदानमा पर्ने तेस्रो वरदान चाहिँ हो आत्मा छुट्याउने। तपाईँले 10 पदमा त्यहाँ हेर्नुभयो भनेदेखि कसैलाई आश्चर्य गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने भनेको छ। आत्मा छुट्याउन सक्ने यो कस्तो वरदान भन्दाखेरि कस्तो आत्माले काम गरिराखेको छ भन्ने कुरा छुट्याउनको लागि परमेश्वरले यो पनि एउटा वरदानको रूपमा दिनुभएको छ। अनि यो वरदानलाई प्रभु येशू पनि यो पृथ्वीमा हुँदा प्रयोग गर्नुभयो। प्रभु येशूलाई जब नथनलले भेट्नलाई फिलिपले लिएर आयो, अनि त्यति बेला प्रभुले नथनललाई देख्दाखेरि उसको विषयमा भन्नुभयो, ऊ अघि कहाँ थियो, के गर्दै थियो, सबै भन्नुभयो। ज्ञानको वरदान पनि त्यहाँ प्रयोग भएको छ। भने अर्कोतिर प्रभुले त्यो पहिलोचोटि भेट्ने मानिसलाई भेट्दैखेरि प्रभुले कुनै एउटा इस्राएली, पक्का इस्राएली जसमा कुनै छल छैन भनेपछि उसको आत्मा कस्तो छ, ऊ भित्र के छ कुरो प्रभुले यहाँ आत्मा छुट्याउने वरदान, कुनै छल नभएको इस्राएली भनेर प्रभुले घोषणा गर्नुभयो। अनि नथनेल पनि छक्क पर्दछ अनि यही कुराले उसले प्रभुलाई पाएको कुरा पनि हामी पाउँदछौँ। भने यो वरदानलाई प्रभु येशूका चेलाहरूले पनि प्रयोग गरेका छन्। प्रभु येशूका चेलाहरूले पनि आफ्नो सेवकाईको दौरानमा यो वरदान प्रयोग गरेका छन्। प्रेरित 8 अध्यायको 20 देखि 23 मा त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ पत्रुसले यो वरदान प्रयोग गरेका छन्। प्रेरित 8 को 20 देखि 23 मा यहाँ एकजना व्यक्तिलाई पत्रुसले भनेको कुरो, तर पत्रुसले भने, तेरा रुपियाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा, सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। किनकि म देख्दछु तँ तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। यहाँ पत्रुसले यो जादुगर सिमोनलाई भेट्दाखेरि उसले वरदानको चाहना गरेको छ, तर गलत मनसायले। अनि पवित्र आत्माले पत्रुसलाई यो कुरो प्रकट गराउनुहुन्छ कि यो मानिसको हृदय ठिक छैन, यो गलत आत्माले प्रेरित भइराखेको छ। अनि यो कस्तो खालको यसमा छ भन्दाखेरि 23 पदमा त्यहाँ भन्छौँ, किनकि म देख्दछु तँ तिक्तताले भरिएको छ, एकदमै तितोपनाहरूले भरिएको हृदय अनि अधर्मको बन्धनमा छस्। भने यो सबै भित्री कुरा हो, यो बाहिर नदेखिने कुरा, तर भित्र एउटा व्यक्ति कस्तो अवस्थामा छ भन्ने कुरालाई पवित्र आत्माले यो आत्मा छुट्याउने वरदानले यो कुराहरू यहाँ प्रकट गरिराखेको छ। अनि उसलाई यहाँ एउटा उपाय पनि दिएको छ, बुद्धि पनि दिएछ कि पश्चाताप गर र परमेश्वरले क्षमा गर्नुहोला, यदि पश्चाताप गरेन भने चाहिँ त्यसको न्याय छ भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। त्यसकारण यो वरदानले मण्डलीलाई गलत अभिप्राय राखेर गलत नियतले काम गर्ने मानिसहरूबाट जोगाउनलाई सहायता गर्छ। यसले चाहिँ विशेष गरी अगुवाहरूलाई सचेत रहनलाई यो वरदानले मद्दत गरिरहेको हुन्छ। कस्तो आत्माद्वारा प्रेरित भएर उसले यी कुराहरू गर्दैछ भन्ने कुरो चाहिँ पवित्र आत्माले थाहा दिने कुरा हो। त्यसकारण यो सर्वज्ञानी वरदान, ओम्निसियन्स भन्छ अङ्ग्रेजीमा, सबै कुरो थाहा पाउने। अनि यो वरदान, यो गुण परमेश्वरमा छ। अनि यो गुणहरू परमेश्वरमा छ भन्ने कुरालाई दर्शाउनको लागि परमेश्वरले बुद्धिको, ज्ञानको र आत्मा छुट्याउने वरदानहरू दिएर पनि मण्डलीमा परिचालित गर्नुभएको हामी देख्छौँ। दोस्रो चाहिँ वरदानभित्र लुकेका ईश्वरीय विशेषताको दोस्रो विशेषता चाहिँ हो सर्वशक्तिमान वरदान। सर्वशक्तिमान वरदान, अङ्ग्रेजीमा ओम्निपोटेन्स भन्छ। सर्वशक्तिमान भनेपछि संसारमा धेरै किसिमको शक्तिहरू छन्, तर ती शक्तिहरूभन्दा माथि। अनि यो वरदानलाई परमेश्वरले 9 किसिमका वरदानमा 3वटा वरदानहरू पहिलो कोरिन्थी 12:9 र 10 मा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। यो वरदान, यो शक्तिका वरदानहरू पनि भन्छ। यो वरदानलाई निको पार्ने वरदान, आश्चर्यकर्मको वरदान, विश्वासको वरदान, यो तीनवटा वरदानहरूले चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरालाई दर्शाइराखेको हामी पाउँदछौँ। अब यो संसारमा विभिन्न किसिमका शक्तिहरू, राजनीतिक शक्तिहरू देख्छौँ, लिडरको अगुवाको एक किसिमको शक्तिहरू हामी देख्छौँ, धनी मानिसहरूको आफ्नो धन सम्पत्तिको पनि शक्तिहरू भइराखेको हामी देख्छौँ भने अर्कोतिर आध्यात्मिकतिर अन्धकारका कुराहरू खेलाउनेतिर गर्ने, तन्त्रमन्त्र गर्ने एउटा शक्ति, धामी झाँक्री गर्नेहरूको अर्को शक्ति, जादुगर गर्नेहरूको अर्को शक्ति, यस्तै खालका विभिन्न प्रकारको शक्तिहरू पनि हामी देख्छौँ। भने मानिसमा एउटा प्रबल भएको शक्ति मृत्युको शक्ति, जो कोही पनि त्योबाट भाग्न सक्दैन। एउटा समय आउँछ मृत्युले पनि एउटा व्यक्तिहरूमाथि राज्य गर्छ। यस्तो खालको शक्तिहरू पनि संसारमा छ। तर यो सर्वशक्तिमानको शक्ति भनेको चाहिँ यस्तो शक्ति हो जुन शक्ति चाहिँ यी सबै शक्तिहरू चाहिँ त्यो शक्तिको अगाडि झुक्दछ, घुँडा टेक्दछ। त्यस किसिमको शक्तिको कुरा गरेको। मृत्यु पनि यो शक्तिमाथि विजय भएको छैन। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले त्यहाँ लेख्छन्, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। भनेपछि मृत्युको पनि विजय छैन, मृत्युको पनि खिल छैन, मृत्युमाथि पनि विजयी हुने शक्ति हो यो सर्वोच्चको शक्ति भनेको चाहिँ। त्यस्तो शक्ति जुन प्रभुमा भएको शक्ति, अनि त्यो शक्तिलाई प्रभु येशूले यहाँ प्रदर्शन गर्नुभएको कुरा हामी देख्दछौँ। प्रभु येशूले पनि यो शक्तिमा काम गर्नुभयो। प्रभु येशूलाई पनि यहुदीको शक्तिले नाश गर्न चाह्यो, रोमी सरकारको शक्तिले नाश गर्न चाह्यो, क्रुसमा टाँग्यो, अनि उहाँको शरीरमा केही समय मृत्युको शक्ति पनि प्रबल भयो। तर यो शक्तिले सधैँ बन्धनमा राख्न सकेन। प्रभु येशू मृत्युबाट तेस्रो दिनमा जीवित हुनुभयो अनि यहुदीको शक्तिले, धर्मगुरुको शक्तिले, सिपाहीहरूको शक्तिले, मृत्युको कुनै पनि शक्तिले रोकेर राख्न सकेन। येशू त्यसमाथि विजयी हुनुभयो। हालेलुया। अनि त्यही शक्तिको कुरा गरेको यो चाहिँ त्यही शक्ति जुन शक्तिले तपाईँ र मेरो जीवनमा पनि काम गर्दछ। यो चाहिँ पुनरुत्थान भएको शक्ति, पुनरुत्थानको शक्ति जो चाहिँ सर्वोच्चको शक्ति हो, त्यो शक्ति अगाडि कुनै पनि अरू शक्तिहरू छैन। अघि हामीले आराधनामा पनि धेरै परमेश्वरको महिमा र शक्तिका गुणगानहरू, भजनहरू गायौँ, आराधना गऱ्यौँ। भनेपछि त्यो शक्ति जो केवल त्रिएक परमेश्वरमा छ, अनि परमेश्वर त्यो सर्वोच्चको शक्ति हुनुहुन्छ। त्यसै कारण नि हामीहरूलाई पनि कहिलेकाहीँ विभिन्न प्रकारका चिन्ता, फिक्री, अशान्ति, डर, त्रास, संसारमा भएका विभिन्न घटेका घटनाहरूले हामीहरूको हृदय डरले भरिन सक्छ। तर हामीले जान्नुपर्ने, यस्तो बेलामा घोषणा गर्नुपर्ने चाहिँ सर्वोच्चको शक्ति। तपाईँलाई चिन्तित, निराश, हताश बनाएर राख्ने, डर त्रासमा राख्ने, तपाईँको जीवनलाई कमजोर बनाइरहेका ठाउँहरूमा सर्वोच्चको शक्तिलाई जब हामी घोषणा लाग्न लाग्छौँ अनि त्यहाँ हामीले बल पाउँदछौँ। आमेन। त्यहाँ हामीले बल पाउँदछौँ, किनकि परमेश्वरले यो शक्ति चाहिँ उहाँका पुत्रद्वारा आज मण्डलीलाई दिनुभएको छ। त्यसकारण हामीले कतिचोटि विचार गर्छौँ, मेरो भविष्य अब छैन, मेरो भविष्य बर्बाद भयो, अब म उठ्न सक्दिनँ, म अब केही गर्न सक्दिनँ, त्यस्तो अवस्था नि हुनसक्छ। तर यो सर्वोच्चको शक्तिले चाहिँ त्यस्ता मानिसहरूलाई पनि त्यहाँबाट उठ्नलाई सामर्थ्य र शक्ति दिएर ऊ फेरि पुनर्स्थापित भएर एउटा नयाँ काम गर्ने व्यक्ति बन्न सक्छ। अनि यो चाहिँ सर्वोच्चको शक्तिले जब काम गर्न पाउँदछ, त्यो पुनरुत्थानको शक्तिले जब काम गर्दछ। अनि यो सर्वोच्चको शक्तिको कुरा गर्दाखेरि, यहाँ वरदानहरूको कुरा गर्दाखेरि विश्वासको वरदान यहाँ उल्लेख गरेको विश्वासको वरदान भनेको विश्वासको वरदान भनेको चाहिँ एउटा मुक्ति पाउनलाई, उद्धार पाउनलाई गरिने विश्वासको कुरा गरेको होइन। यहाँ भनिएको विश्वास भनेको चाहिँ, विश्वासको वरदान भनेको चाहिँ यो एउटा यस्तो विश्वास हो जसले पहाडहरू हटाउन सक्छ। राईको दाना जति भयो भने पनि तिमीहरूले यो पहाडलाई हटिजा भने पनि त्यो हट्ने छ। भनेपछि एउटा अलौकिक शक्तिको विश्वासको विषयमा यहाँ कुरा गरेको छ। यो विश्वासको वरदानले चाहिँ हुँदैन, सकिँदैन, असम्भव भनेका कुरालाई पनि हुन्छ, सम्भव छ भन्दछ। त्यस्तो खालको विश्वास एउटा व्यक्तिमा पैदा हुन्छ अनि जुन विश्वासले चाहिँ त्यहाँ काम गर्दछ।
त्यस्तो खालको विश्वास हो यो चाहिँ। विश्वासको वरदानले चाहिँ कुनै पनि समस्याहरूलाई हटाउन सक्दछ। त्यो विश्वास जब आउँछ, त्यो विश्वासले हटाउने कुराहरू। प्रभु येशूले पनि यो विश्वासको वरदानलाई चेलाहरूको अगाडि चेलाहरूसँग हुँदाखेरि उहाँले प्रयोग गर्नुभयो। प्रभु येशू जब डुङ्गामा चढेर गालिल समुद्र पारी जाँदै हुनुहुन्थ्यो, समुद्रमा यात्रा गर्दै गर्दाखेरि आँधीबेरीहरू आयो अनि यति साह्रो अचानक आँधीबेरी आयो, अब डुङ्गा डुब्नै लाग्यो, हामी सबै नाश हुने भयौँ, चेलाहरू डराइराखेका छन्। प्रभु उठ्नुभयो अनि आँधीलाई हकार्नुभयो र भन्नुभयो शान्त भइजा, अनि तुरन्तै शान्त भयो। प्रभुले यो विश्वासको वरदानलाई त्यहाँ परिचालित गरेर चेलाहरूको विश्वासलाई बढाउनु भयो। यसकारण यस्तो खालको विश्वास हो यो चाहिँ, आँधीलाई हेरेर शान्त भइजा भन्ने, विभिन्न कुराहरूलाई हेरेर शान्त हुने कुराहरू। त्यसकारण हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा यस्ता खालका आँधीहरू हामी बेला बखत देख्ने सुन्ने गर्दछौँ भने त्यति बेला तपाईँ र म चाहिँ निराश भएर, चिन्तित भएर, डराएर बस्ने होइन, तर प्रभु येशूको नाउँको अधिकारमा ती सबै कुरालाई हकार्ने र शान्त हुने आज्ञा दिने हो। आमेन। तपाईँको जीवनमा अहिले कस्तो आँधी आइरहेछ, कस्तो परिस्थितिबाट गइराख्नुहोस्, त्यो बेलामा हामी डराएर निराश भएर बस्ने होइन, तर प्रभु येशूको त्यो सर्वोच्चको शक्तिलाई घोषणा गर्ने हो। किनकि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ अनि तपाईँ र म बलियो भएर फेरि अगाडि बढेर जान सक्छौँ। त्यसकारण यो विश्वासको वरदान भएका व्यक्तिहरूले चाहिँ मण्डलीलाई एउटा हतोत्साहित हुनदेखि जोगाउँछन्, बलियो बनाउने काम, अरूलाई पनि उत्साहित बनाउने काम चाहिँ यो विश्वासको वरदानले चाहिँ हामीलाई गरिराखेको हुन्छ। हामीहरूमध्ये धेरैजनालाई विश्वासको वरदान नहुन पनि सक्छ, तर प्रभुले विश्वाससँग प्रार्थना गर्नलाई भन्नुभएको छ, विश्वाससँग प्रार्थना गर्नलाई भन्नुभएको छ, विश्वाससँग पहाडहरूलाई हट्नलाई भन्नुभएको छ। त्यसकारण हामीले जब विश्वासमा त्यो कुरालाई आज्ञा गर्दछौँ, त्यहाँ प्रभुले काम गर्नुहुन्छ। त्यहाँ हुन नसक्ने कुरा पनि हुन सक्दछ। जब जब तपाईँ र मेरो जीवनमा, काम व्यवसायमा, परिवारमा यी समस्याका पहाडहरू देखा पर्छन्, त्यहाँ हामीले प्रभु येशूको नाउँको अधिकारमा भन्ने हो, त्यो कुराहरूलाई प्रार्थनाद्वारा त्यो कुरालाई भन्ने हो, आज्ञा दिने हो, अनि प्रभुले त्यहाँ काम गर्नुहुन्छ। तपाईँको विश्वासको चित्कार अनुसार, तपाईँको विश्वासमा तपाईँले चलाउनु भएको कदम अनुसार प्रभुले काम गर्नुहुन्छ। किनकि येशू नाउँ, जुन नाउँमा शक्ति छ, जुन नाउँमा छुटकारा छ, जुन नाउँमा जीवन छ। आमेन। अनि यो नाउँमा तपाईँ र मलाई संसारमा घटिरहेका विभिन्न अवस्थामा नि विजय दिन सक्दछ। त्यसकारण विश्वासको वरदान प्रभुले मण्डलीलाई दिएर उहाँ सर्वोच्चको शक्ति हुनुहुन्छ भन्ने कुरालाई प्रकट गरिराख्नु भएको छ भने दोस्रो कुरा चाहिँ हो निको पार्ने वरदान। यो सर्वोच्चको शक्तिभित्र, सर्वोच्चको वरदानभित्र पर्ने दोस्रो वरदान चाहिँ हो निको पार्ने वरदान। अनि यो निको पार्ने वरदानले पनि परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई बुझाउँछ। अब तपाईँले यहाँ 9 पदमा हेर्नुभयो भने यो निको पार्ने वरदान चाहिँ एक वचनमा छैन, सिङ्गुलरमा छैन, बहुवचनमा छ। एउटा मात्र भने छ, धेरै। यहाँ तपाईँले हेर्नुभयो भने रोग निको पार्ने वरदानहरू दिएका छन्। वरदानहरू भनेपछि यो रोग निको पार्ने कुरामा चाहिँ एउटाको कुरा मात्र गरेको छैन, धेरै कुरा गरिएको छ, बहुवचनमा भनिएछ। संसारमा धेरै किसिमका रोगहरू छन् अनि प्रभुले वरदानहरू पनि, चङ्गाइका वरदानहरू पनि धेरै दिनुभएको छ। अनि जब हामीले यो वरदानलाई प्रयोग गर्छौँ, त्यहाँ प्रभुले काम गर्नुहुन्छ। कतिचोटि हामीलाई लाग्ला मलाई त निको पार्ने वरदान छैन। हो, हामीलाई निको पार्ने वरदान छैन होला, तर यसको अर्थ हामीले रोगी बिमारीलाई प्रार्थना गरेर चङ्गाई ल्याउन सक्दैनौँ भन्ने होइन। प्रभुले विश्वास गर्ने हरेकलाई पनि यो चङ्गाईको वरदान दिनुभएको छ। मर्कुस 16:18 यो कुरालाई निश्चित गर्दछ। मर्कुस 16:18 लेखिएको छ, तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। भनेपछि तपाईँ र मलाई पनि प्रभुले यो दिनुभएको छ। तपाईँ र मलाई विश्वासको निको पार्ने वरदान नभए तापनि हामी सबैलाई चङ्गाईको लागि प्रार्थना गर्ने निको पार्ने वरदान चाहिँ दिनुभएछ येशूको नाउँमा, येशूको नाउँको अधिकारमा। कहिलेकाहीँ हामीहरू चङ्गाईको लागि प्रार्थना गर्न जाँदा अलिकति त्यस्तै मानिसहरूकोमा, त्यस्तै अगुवाहरूकोमा खोज्ने गर्छौँ। तर यहाँ प्रभुले भन्नुहुन्छ विश्वास गर्नेहरूसँग। त्यस कारण तपाईँ र म जब जब हामीलाई रोग बिमार अप्ठ्यारो पैसा आउँछ, हामी विश्वासीकोमा जाने हो, विश्वासीहरूलाई बोलाउने हो। अनि जब हामी विश्वासीहरूले एकले अर्कालाई सेवकाई पुर्याउँछौँ, त्यहाँ प्रभुले काम गर्नुहुन्छ। त्यसकारण यो चाहिँ हामीलाई परमेश्वरले सबैलाई दिनुभएको छ यो अधिकार। हामीले नचलाएकोले मात्र यो कुराहरू प्रकट भइराखेको छैन। तपाईँले ल आउँदा दिनहरूमा तपाईँले त्यस्ता रोगी बिमारी कहाँ छन् खोज्नुहोस्, अनि उहाँहरूको अनुमतिमा तपाईँले विश्वासमा प्रार्थना गर्नुहोस् त तपाईँको प्रार्थनामा प्रभुले त्यहाँ काम गर्नुहुन्छ। अनि यसले त्यहाँ प्रभुको महिमा हुन्छ, तपाईँको विश्वास पनि बढ्न थाल्दछ। चङ्गाईको लागि प्रार्थना गर्नलाई कुनै मान्छे खोजी हिँड्ने कुराहरू होइन, विश्वासीहरूसँग यो अधिकार प्रभुले दिनुभएको छ। त्यसकारण हामीहरू विश्वासीहरू जान्नुपर्ने कुराहरू हो। हामी कहिलेकाहीँ अगुवाहरूकोमा जान्छौँ, त्यो पनि ठिकै छ, तर प्रभुले के भन्छ, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, मेरो नाउँमा तिमीहरूले रोगी बिमारीमा हात राख्नेछ, प्रार्थना गर्नेछ, निको हुनेछ। त्यसकारण अब रोगी बिमारीलाई हात राख्ने कुरामा हामीले जसलाई पाए त्यसलाई हात राख्ने कुरा पनि आउँदैन। प्रभुले हात राख्ने कुरामा पनि होसियार रहु भन्नुभएको छ, तर हामी विश्वासको हात बढाएर चङ्गाईको लागि घोषणा गर्न सक्छौँ। र भित्रबाट तपाईँलाई हात राख्न अगुवाई भयो भने मात्र राख्नुहोस्, तर विश्वासको हात तपाईँले बढाएर चङ्गाईको लागि प्रार्थना गर्नुहुन्छ अनि प्रभुले त्यहाँ काम गर्नुहुन्छ। त्यसकारण यो हप्ता तपाईँले एउटा यो कुरालाई प्रयोग गर्नुहोस् न, कम्तीमा पनि एकजना मानिसलाई भेट्नुहोस् जसलाई प्रार्थनाको खाँचो छ, जसलाई चङ्गाईको आवश्यकता छ। विश्वासमा प्रार्थना गरिदिनुहोस् त, तपाईँको प्रभुले त्यहाँ काम गर्नुहुन्छ। आमेन। किनकि प्रभुले हामी सबैद्वारा नै काम गर्नुहुन्छ। त्यसकारण प्रभुले यो चङ्गाईको वरदान पनि धेरै दिनुभएको छ। त्यसकारण चङ्गाईको लागि पनि प्रार्थना गर्ने अधिकार पनि प्रभुले सबै विश्वासीलाई दिनुभएको छ। र यो सर्वोच्चको वरदानलाई बुझाउने अर्को वरदान यहाँ छ, आश्चर्य कर्मको वरदान। तेस्रो चाहिँ आश्चर्य कर्मको वरदानको विषयमा त्यहाँ छ। परमेश्वरले आश्चर्य कर्म गर्ने, आश्चर्य कर्म भनेको चाहिँ चङ्गाई र आश्चर्य कर्ममा फरक छ। चङ्गाईको वरदानमा चाहिँ रोगी बिमारीहरूलाई निको पार्ने वरदान हो भने आश्चर्य कर्मको वरदान चाहिँ असम्भव कुराहरू पनि सम्भव हुने कुरा, जुन कुरा असम्भव छ त्यो कुरालाई सम्भव तुल्याउँदछ। यो आश्चर्य कर्मको वरदान हो। उदाहरण एक दुईवटा दिउँ। जन्मैदेखिको अन्धोलाई प्रभु येशूले भेट्नुभयो, उसलाई कुनै रोग होइन, तर ऊ जन्मैदेखि अन्धो छ, प्रभुले उसलाई छुनुभयो, दृष्टि दिनुभयो भने यो आश्चर्य कर्म भयो। लाजरसलाई चिहानमा राखिएको छ, 3 दिनसम्म त यहुदीहरूलाई एउटा आशा हुन्थ्यो मान्छे फर्किन पनि सक्छ भन्ने, तर 4 दिन भएपछि चाहिँ लास गनायो, अब छुन पनि मिल्दैन। तर त्यही बेला प्रभु येशूले लाजरसलाई त्यहाँबाट निस्किने आज्ञा गर्नुभयो, ऊ त्यहाँ जीवित भयो। आश्चर्य कर्म भनेको चाहिँ त्यो हो। प्रभु येशूले 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भयो भने यो आश्चर्य कर्म भयो। असम्भव थियो तर सम्भव भयो। त्यसकारण निको पार्ने वरदान र आश्चर्य कर्मको वरदानमा हामी यसरी केही भिन्नताहरू पाउँछौँ। इजरायलीहरू लाल समुद्र तर्नु अगाडि पनि प्रभुले फिरौनको अगाडि पनि धेरै उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ, सर्वोच्चको शक्ति हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नलाई 10वटा विपत्तिमा उहाँले आफ्नो शक्ति प्रकट गर्नुभयो। अनि जब उनीहरू लाल समुद्र तरे त्यहाँ पनि प्रभुले आश्चर्य कर्म गर्नुभयो। त्यसको आश्चर्य कर्म चाहिँ मानवीय दृष्टिमा हुन नसक्ने असम्भव कुराहरू त्यहाँ परमेश्वरले तुरुन्तै परमेश्वरको शक्तिमा हुन्छ भने त्यो चाहिँ आश्चर्य कर्म हो। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि, हामीहरूको जीवनमा पनि हामीलाई कतिवटा कमजोर गराउने, हामी केही गर्न नसक्ने, अब म हरेस खाएँ, अब मेरो जीवनमा केही छैन भन्ने कुरा होला, यो असम्भव छ भन्ने लागिरह्यो होला। तर परमेश्वरले जब काम गर्नुहुन्छ त्यहाँ असम्भव पनि सम्भव भएर जाँदछ। आमेन। तपाईँ र मैले आशा गुमाएका, हरेस खाएका कुराहरूमा पनि एउटा आशा जगाउने काम, जीवन ल्याउने काम र तपाईँ र मलाई फेरि अगाडि बढ्नलाई शक्ति दिने काम परमेश्वरले गर्न सक्नुहुन्छ। किनकि जुन परमेश्वरले आश्चर्य कर्मका वरदानहरू दिएर मण्डलीलाई यो कुरा बुझाउँदै हुनुहुन्छ कि तिमीहरूले यो कुरो जान्नु कि म चाहिँ असम्भवमाथि पनि सम्भवको परमेश्वर हुँ। हालेलुया। त्यसकारण प्रभुले भन्नुभयो, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो जकरिया 4:6 पदमा लेखिएको कुरा हो। अघि हामीले कोरसमा पनि गायौँ। परमेश्वरको आत्माको शक्तिले चाहिँ मानिसको बल शक्तिले हुन नसक्ने काम पनि सम्भव भएर जाँदछ। आँधीहरूलाई, पहाडहरूलाई हटाउन सक्दछ। अनि यो चाहिँ सर्वोच्चको शक्ति हो। त्यसकारण परमेश्वरले निको पार्ने वरदान, विश्वासको वरदान, आश्चर्यकर्मको वरदानहरू मण्डलीलाई दिएर उहाँले के कुरा दर्शाउँदै हुनुहुन्छ? उहाँ सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यसकारण तपाईँ र मैले हामीहरूको जीवनमा यो शक्तिलाई पनि घोषणा गर्न पर्छ। 9 किसिमका वरदानभित्र लुकेको तेस्रो ईश्वरीय विशेषता चाहिँ हो सर्वव्यापी वरदान। सर्वव्यापी वरदान। सर्वव्यापी भनेको एकै समयमा सबै ठाउँमा उपस्थित हुन सक्ने गुण हो यो। अनि यो चाहिँ केवल परमेश्वरमा मात्र छ। तपाईँले 10 पदमा हेर्नुभयो भने त्यहाँ अगमवाणीको वरदान, विभिन्न किसिमको भाषाहरू बोल्ने वरदान अनि भाषाहरूको अर्थ खोल्ने वरदान, यी 3 किसिमको बोलीका वरदानहरू छ। यसलाई बोलीका वरदान पनि भनिन्छ। अनि यो बोलीका वरदानहरूले यो कुरा बुझाउँदछ कि परमेश्वर सर्वव्यापी हुनुहुन्छ। एउटै समयमा तपाईँले पनि प्रार्थना गर्दै हुनुहुन्छ, नेपालभरिका हजारौँ मण्डलीका मानिसहरूले पनि प्रार्थना गर्दैछन्, संसारभरिका करोडौँ विश्वासीले पनि प्रार्थना गर्दैछन् भने ती सबैको पुकारा सुन्नलाई उहाँ त्यहाँ हुन सक्नुहुन्छ। उहाँलाई पालो पालो गर्न पर्दैन। किन? किनकि उहाँ सर्वव्यापी हुनुहुन्छ। आमेन। उहाँ सर्वव्यापी हुनुहुन्छ। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने, कहिलेकाहीँ हामी एक्लै छौँ भन्ने विचार गर्छौँ, तर प्रभु त्यहीँ हुनुहुन्छ। प्रभुको उपस्थिति त्यहाँ छ। तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ प्रभुको उपस्थिति छ। तपाईँ जस्तो जस्तो अवस्थाबाट जानुहुन्छ प्रभुको उपस्थिति त्यहाँ छ, किनकि उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई पुकारा गर्दा एकै समयमा उहाँ लाखौँ मानिसकोमा उपस्थित हुन सक्नुहुन्छ। हामी यहाँ सङ्गति गर्दैछौँ, अरू ठाउँमा पनि सङ्गति होला, सबै ठाउँमा उहाँले आफ्नो उपस्थिति राख्न सक्नुहुन्छ। किन? किनकि उहाँमा यो सर्वव्यापी गुण छ। अनि उहाँ सर्वव्यापी परमेश्वर हुनुभएकोले उहाँ सबै ठाउँमा एकै समयमा बोली पनि राख्नुहुन्छ, उहाँ बोल्न पनि सक्नुहुन्छ। उहाँले यो बोलीका वरदानद्वारा उहाँले के कुरा बुझाउँछ? उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले अगमबाणी बोल्ने वरदान दिनुभयो। यसले के कुरा दर्शाउँछ? उहाँ बोल्नुहुने परमेश्वर। विभिन्न किसिमका भाषाहरू पनि यो बोलिने कुरा हो, भाषाको अर्थ खोल्ने पनि यो बोल्नेसँग सम्बन्धित वरदान हो। अनि परमेश्वर आज पनि बोलिराख्नु भएको छ। परमेश्वर आफ्नो वचनद्वारा बोलिराख्नु भएको छ। परमेश्वरले हामीलाई वचन दिनुभएको छ। जब हामी वचन पढ्छौँ, जब हामीहरूका परिस्थितिहरू हामीहरूलाई डर, त्रास, निराश गराउने कुराहरू आउँछ, हामी वचन पढ्छौँ, यहाँ हामीले साहस पाउँछौँ। पवित्र आत्माले पनि हामीलाई उहाँको सन्देश दिइराख्नुहुन्छ। पवित्र आत्माद्वारा पनि उहाँ हामीसँग बोलिराख्नु भएको हुन्छ। देशमा घटिराखेका विभिन्न घटना परिस्थितिहरूद्वारा पनि उहाँ हामीसँग बोलिराख्नु भएको हुन्छ। कहिलेकाहीँ विशेष किसिमले सपनाहरूद्वारा पनि उहाँले केही सन्देश प्रवाह गरिराख्नु भएको हुन्छ। प्रकृतिमा भइराखेका, संसारमा घटिराखेका युद्ध, यी सबै कुराको बीचबाट पनि परमेश्वरले केही सन्देश भनिराख्नु भएको छ। अनि उहाँका मान्छेले सुन्न पर्यो, किनकि उहाँ बोलिराख्नु भएको छ, केही भन्दै हुनुहुन्छ। संसारमा जे पनि कुराहरू हुँदै जान्छ, यी सबैको बीचमा प्रभुले उहाँका मानिसहरूलाई एउटा सन्देश दिइराख्नु भएको हुन्छ, संसारका मानिसहरूलाई एउटा सन्देश दिइराख्नु भएको हुन्छ, किनकि परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। जसले बोलीका वरदान दिनुभयो, उहाँ बोल्ने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। त्यसकारण हामीले परमेश्वरमा भएका वरदानभित्र लुकेका यी विशेषतालाई हेर्दा तीनवटा विशेषताहरूलाई हेऱ्यौँ। पहिलो सर्वज्ञानी वरदान, सबैले भनौँ न, सर्वज्ञानी वरदान। अनि यो वरदानभित्र बुद्धि, ज्ञान र आत्मा छुट्याउने वरदान पर्दछ। भने दोस्रो चाहिँ हो सर्वशक्तिमान वरदान।
सबैले भनौँ सर्वशक्तिमान वरदान। अनि यो वरदानभित्र चाहिँ विश्वास, निको पार्ने, आश्चर्य कर्मको यो तीनवटा वरदानहरू सर्वशक्तिमानको वरदानभित्र पर्दछन् भने अन्तिम चाहिँ हो सर्वव्यापी वरदान। सबैले भनौँ सर्वव्यापी वरदान। अनि यो वरदानभित्र विभिन्न किसिमको भाषाहरू बोल्ने, भाषाहरूको अर्थ खोल्ने र अगमबाणीको वरदान, यो तीनवटा चाहिँ परमेश्वरले बोलीसँग सम्बन्धित, यसबाट पनि उहाँ सर्वव्यापी हुनुहुन्छ भन्ने कुरालाई बुझाइराख्नु भएको छ। त्यसकारण तपाईँ र मैले जान्नु पर्यो सर्वज्ञानी वरदान प्रभुले मण्डलीलाई पनि दिनुभयो। ज्ञान, बुद्धि र आत्मा छुट्याउने, यो भित्री कुरा बाहिर लुकेको कुरालाई बाहिर ल्याउने वरदान मण्डलीलाई दिएर उहाँले के भन्नुहुन्छ? म सबैको हृदय पढ्न सक्छु। तिमीहरू कस्तो अवस्थाबाट भइ गइरहेछौ, तिमीहरूको जीवनमा के के घटिरहेको छ, तिमीहरूले के गर्न खोजिरहेछौ, तिमीहरूको हृदयमा के कुराहरू छ, सबै म जान्दछु। तिमीहरू कस्तो कस्तो परिस्थितिबाट छौ जहाँ केही कुरा गर्ने उपाय पनि देखिरहला, तर परमेश्वर सर्वज्ञानी हुनुभएकोले तपाईँ र मलाई त्यो अवस्थाबाट निकाल्ने उपाय पनि उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। त्यसै कारण हामी उहाँकामा जान पर्यो, किनकि उहाँलाई थाहा छ। कहिलेकाहीँ मान्छेलाई थाहा हुँदैन, हामी अरूहरूकोमा जान्छौँ, थाहा नहुन सक्छ, तर प्रभु सर्वज्ञानी हुनुभएको हुनाले तपाईँ र म त्यो अवस्थाबाट अब हामी कसरी अगाडि बढ्न सक्ने, त्यो बाटो के हो भन्ने पनि उहाँलाई थाहा छ। त्यस कारण हामीले उहाँको डर भय मान्ने, उहाँलाई आदर गर्ने र पाप अधर्मलाई हृदयमा ठाउँ नदिने कारण चाहिँ त्यो, किनकि हामीले मान्छेलाई लुकाउँछौँ तर उहाँलाई लुकाउन सक्दैनौँ। त्यस कारण परमेश्वरको अगाडि पवित्रताको जीवन जिउने अनि परमेश्वर हामीलाई सबै अवस्थाबाट निकाल्ने उपाय पनि उहाँलाई थाहा छ, किनकि उहाँ सर्वज्ञानी हुनुहुन्छ। अर्को हामीले गर्न नसक्ने, अब हुँदैन भनेका कुरामा पनि गर्न सक्ने र सम्भव तुल्याउने शक्ति परमेश्वरमा छ। त्यसै कारण हामीहरू उहाँकामा जान पर्ने, उहाँलाई पुकारा गर्न पर्ने, उहाँलाई प्रार्थना गर्न पर्ने भने अर्कोतिर हामीहरूलाई कहिल्यै नछोड्नुहुने, सधैँ हामीलाई आफ्नो उपस्थिति दिने सर्वव्यापी परमेश्वर पनि हामीसँगै हुनुहुन्छ। आमेन। हामीसँगै हुनुहुन्छ। यसकारण परमेश्वरले यी 9 किसिमका वरदानद्वारा मण्डलीलाई यो कुरा प्रभुले आफ्ना मानिसहरूलाई भन्नुभएको छ, बुझाउनु भएको हामी देख्दछौँ। उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, यी गुणहरू उहाँमा छन्। त्यसै कारण हामीले यी गुणहरू बुझेर उहाँसँग हामी सङ्गति गर्न थाल्यौँ भने तपाईँ र मेरो जीवनमा परिवर्तन, छुटकारा, स्वतन्त्रता, भरोसा र हामी अगाडि बढेर जाने, विजय प्राप्त गर्ने शक्ति पनि हामीले प्राप्त गर्दछौँ। आमेन। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। म आराधना झुन्डलाई अगाडि आउनलाई अनुरोध गर्छु। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। हामी यो कोरस घोषणा गर्दै हामी गाउनेछौँ। तपाईँको परिस्थितिलाई, देशको अवस्थालाई, अहिले हाम्रो मनमा खेलिरहेका यी सबै परिस्थितिलाई प्रभु तपाईँको आत्माले गर्न सक्नुहुन्छ भन्दै घोषणा गर्दै हामी विश्वासमा अहिले सुनेको वचनको आधारमा प्रकट गर्दै हामी गाउनेछौँ।